आजको विशेषमा मातृका तिमिल सेनाको नमस्कार। आज हामीले कोरोना भाइरसको संक्रमणपछि देश लकडाउन भएको अवस्थामा सुदूरपश्चिमतर्फ सरकारले के गरिरहेको छ यो विषयमा हाम्रा तयारी र अहिलेको सचेतनाका सन्दर्भमा भएका प्रगति र भइरहेका कामका विषयमा कुराकानी गर्नका निम्ति स्वास्थ्य निर्देशनालयका सुदूरपश्चिम निर्देशक डाक्टर गुणराज अवस्थीलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
सुदूरपश्चिम प्रदेशभरि जे ढङ्गले अहिले कोरोना विरुद्धको संक्रमण रोकथाम गर्न सरकारले तयारी गरिरहेको छ त्यो विषयमा संक्षिप्त जानकारी गराइदिनु न।
हामीले अहिले धनगढी बजारमा रहेको रङ्गशालामा झन्डै 70वटा बेडहरू राखेका छौँ। त्यस्तै इमर्जेन्सी आइपरिहाल्यो भने प्रदेशभरि 38 ठाउँमा हेल्थ डेस्कहरू स्थापना गरिएका छन्। त्यस्तै 22वटा सरकारी र प्राइभेट अस्पतालको 76वटा बेडहरू चाहिँ हामीले आइसोलेसनको लागि एकातिर छुट्याएका छौँ। अर्कोतिर जनचेतनामूलक कार्यक्रमहरू अब 9वटै जिल्लाले स्वास्थ्य कार्यालयहरूले आफ्नो ठाउँमा गरिरहेका छन्। आजका मितिसम्म हामीले सुदूरपश्चिमबाट 9 जनालाई शङ्का लागेर पठाएका थियौँ, जसमध्ये 4 जनाको रिपोर्ट नेगेटिभ आइसकेको छ र अरूको आज साँझ या भोलिसम्म रिपोर्ट आउँछ भन्ने हामीलाई जानकारी आएको छ।
डाक्टर साहब, जस्तै यो रिपोर्टका निम्ति जो रेफर गर्नुभयो तिनीहरूको रिपोर्ट त तपाईँको चाहिँ 5 जनाको नेगेटिभ आयो भन्नुभयो, जो नेगेटिभ आयो तिनीहरू उपचार गरेर फर्किसकेको अवस्था हो कि विभिन्न उपचारमा अस्पताल
उपचार गरेर फर्किसकेका छन् सर। हिजोसम्म हाम्रो 10 गतेसम्मको मसित अपडेट छ, 1,23,900 जनाभन्दा बढीलाई चाहिँ यी विभिन्न नाकाहरूमा जाँच गरिएको छ। त्यो मध्ये चाहिँ शङ्का लागेको 9 जना थियो। 9 जनालाई अस्पतालहरूमा राखेर उहाँहरूको स्याम्पल चाहिँ काठमाडौँ पठाएर रिपोर्ट नेगेटिभ आएर घर गइसक्नु भएको छ।
भनेपछि कति लामो प्रक्रिया भइरहेछ अहिले यो ब्लडको जो टेस्ट तपाईँहरूले लग्नुहुन्छ त्यसको रिपोर्ट आउन कति समय लागिरहेछ?
होइन, अब हामी कहाँ एउटा ठाउँमा मात्रै काठमाडौँ मात्रै प्रयोगशाला थियो। अस्ति अस्ति अब प्लेनबाट छिटो हुन्थ्यो, आजभोलि प्लेनहरू पनि चलेका छैनन्। अब 2-3 दिनभित्र अथवा कति छिटो सकिन्छ, नेपाल सरकारले स्वास्थ्य मन्त्रालय हिजो भेरी अस्पताल नेपाललाई पनि त्यो प्रयोगशाला स्थापना गर्ने कुरा गरेको छ। त्यसले गर्दा चाहिँ अब त्यो नेपालमा सुरु भइसक्यो भने चाहिँ रिपोर्ट छिटै नै हामी कहाँ आउँछ।
जस्तै आइसोलेसन वार्डहरू स्थापना 70 जति तयारी अवस्थामा छ भन्नुभयो, तर ती आइसोलेसन मात्र नभएर मान्छेलाई त आइसियुमै राखेर उपचार गर्नुपर्ने अवस्था पनि आयो। त्यस्तो संक्रमण जसरी अहिले विश्वभरि अरू ठाउँमा फैलिरहेछ त्यस्तो खालको हामी कहाँ भयो भने त्यो सुदूरपश्चिममा हाम्रो क्षमता चाहिँ कति हो डाक्टर साहब?
आइसियुका बेडहरू पनि छन्। सेती प्रादेशिक अस्पतालमा 5वटा छ, अनि निजी अस्पतालहरूमा पनि छ। करिब करिब 20 जति चाहिँ बेडहरू हुन सक्छन्। तर अब राख्नै पर्यो भने अब एकजनालाई राख्यो भने एउटा कोठामा 5वटा बेड छ सेती प्रादेशिक अस्पतालमा, फेरि अरू 4वटा खाली रहने हुन्छ। त्यसैले आइसियुको लागि पनि तयारी सेती अस्पतालमा 3टा थप नयाँ भेन्टिलेटरहरू थपेर अलग्गै आइसियु बनाउनेलाई पनि काम अगाडि बढिरहेको छ।
कति समयभित्र त्यो आइसियु बन्ने काम सम्पन्न हुन्छ होला?
अहिले गाह्रो के भयो सर भने यहाँ स्थानीय तहमा हुने काम त धमाधम भइरहेछ। सामान खरिद गर्न देशभरि नै पाइरहेको छैन। काठमाडौँ स्वास्थ्य सेवा विभागले सूचना निकालेको थियो यो कोरोनाबाट बच्नको लागि चाहिने सामग्रीको। हामी स्वास्थ्य निर्देशालयले पनि सूचना निकालेका थियौँ, कतैबाट यो सामानहरू नै उपलब्ध भइरहेका छैन। अब हाई लेभलको कुरा भइरहेको छ, सिधै विदेशसित पनि नेपाल सरकारले प्रयास गर्दैछ सामग्रीहरू जुटाउनुको लागि। हामी आफ्नो तयारी चाहिँ हामी स्थानीय तहमा गर्दैछौँ भने सामान उपलब्ध भयो भने त एक हप्ता जति पनि लाग्दैन त्यो बनाउनलाई। तर मेन भेन्टिलेटर नै चाहियो, भेन्टिलेटर हामी कहाँ देशभरिमै उपलब्ध हुन सकेका छैन अहिले।
डाक्टर साहब, अर्को समस्या देख्ने हो भने हामी स्वास्थ्य संस्थाहरूतर्फ निजी वा सरकारी तपाईँ मार्फतका स्वास्थ्य संस्थातिर जाँदाखेरि डाक्टरहरूलाई एउटा गुणस्तरीय मास्कसम्म उपलब्ध भएको अवस्था छैन, डाक्टर उपचारका लागि आवश्यक ड्रेसहरू छैन, इक्विपमेन्ट्सको यत्रो ठुलो अभाव छ, कसरी थेक्छ देशले?
यो हाम्रो पूर्व तयारी वास्तवमा अलिकति कमजोर नै भयो हो, जस्तै फैलिएला भनेर सोचेका पनि थिएन। फेरि संसारमा एकैचोटि आइपर्यो र अहिले त्यति धेरै ठुलो मात्रामा मास्कदेखि अन्य आवश्यक पर्ने सामानहरू कसैले पनि स्टक राखेको रहेनछ। अब इटलीदेखि लिएर ठुल्ठुला देशहरूले पनि त्यस्तै पाठ सिकाएको छ। काठमाडौँबाट के न के सामानहरू चाहिँ लिएर आज साँझ या भोलि बिहानसम्म हामी कहाँ आइपुग्छ र हामी स्वास्थ्य कार्यालयहरू मार्फत स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूमा 3 दिनभित्र नै उपलब्ध गराउने प्रयास गर्छौँ सर।
सबैभन्दा ठुलो रिस्कमा त अहिले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू देखिन्छन् जसले फिल्डमा खटिरहेका छन्, तर
एकदमै होइन, त्यो मान्छे स्वास्थ्यकर्मी एकदम प्रत्यक्ष उसमा हुन्छ, सुरक्षाकर्मी पनि हुन्छन्। त्यस्तो बिरामी बोकेर हिँड्नु पर्यो भने एम्बुलेन्सको चालक पनि हुन्छ। अहिले त उसको सम्पर्कमा आएका जो पनि असुरक्षित नै छन्। तर मेन उपचारमा खटिने स्वास्थ्यकर्मीहरूलाई नपाइ नहुने सामान चाहिँ हामी कहाँ भोलिसम्म आइपुग्छ। यहाँ
सुदूरपश्चिममा भोलिसम्म पुग्छ पर्याप्त रूपमा?
कति मात्रा पठाएको छ म भन्न सक्दैन, त्यो लिस्ट काठमाडौँबाट पठाएको छैन। तर केही न केही सामानहरू चाहिँ भोलि आउँछ, हामी त्यसलाई फेरि रिप्याक गरेर अनि 9वटै जिल्लामा चाहिँ स्वास्थ्य कार्यालय मार्फत चाहिँ पठाउँछौँ।
अनि स्वास्थ्यकर्मीहरू कतिको उपलब्ध छन्? अनि यो स्वास्थ्यकर्मीहरूले जस्तै रेफरल केसहरू जो छन् त्यस्तो खालको देखियो भने सम्बन्धित ठाउँमा पठाउनका निम्ति के व्यवस्था गरिएको छ त्यो सम्बन्धी थोरै बढाइदिनु न।
अब अब हाम्रो दरबन्दी अनुसारको मात्रै स्वास्थ्य कर्मी छ। अब एकैचोटि धेरै मान्छेहरू आइदियो भने चाहिँ हामीले स्वास्थ्य कर्मीको पनि कमी नै हुने हो। अहिले पनि हामी भर्खरै सेती अस्पतालमै एउटा मिटिङमा थियौँ, त्यहाँको डाक्टर साहबहरू, अस्पताल विकास अध्यक्ष, म अनि सामाजिक विकास मन्त्रालयका साथीहरू पनि। अब करार सेवामा पनि जनशक्ति थप्ने प्रक्रिया अगाडि बढिरहेको छ। अनि जुन जिल्लामा अलिकति बढी छन् त्यहाँबाट मान्छेलाई पनि तल ल्याउने, सेती अस्पतालमा काम लगाउने भन्ने कुरा आजको एउटा निर्णय भएको छ। र जनशक्तिको त्यति अभाव नहोला। अब माथि माथि डाक्टर साहबहरू अलिक सिनियर सिनियर मान्छे नपाए पनि अरू तपाईँको अहेब, एएनएम, हेल्थ एन्ड स्टाफ नर्सहरू चाहिँ नै पाइ नै हालिन्छ। हामी छिट्टै नै त्यो भर्ना गर्छौँ, उहाँहरूलाई 2-3 दिनभित्र नै भर्ना गर्ने प्रक्रिया गर्छौँ।
यो त सङ्कटको बेला हो, विपत्तिको बेला हो, प्रक्रिया नपुर्याएर पनि मान्छेलाई काममा खटाउन सकिने गरिकन तपाईँहरूलाई केही सरकारले दिएको छ कि छैन अनुमति?
होइन, अनुमति दिएको छ सरकारले, केन्द्र सरकार भयो, प्रदेश सरकार सबैले चाहिँ गर्नुहोस्, मान्छेहरू भर्ना गर्नुहोस्, बजेट हामी उपलब्ध गराउँछौँ भन्ने दिएको छ। अब सूचनाहरू निकाल्नै पर्यो, 5 दिन 7 दिन भए पनि 2 दिन 3 दिन जति त लागि नै हाल्छ। सामाजिक विकास मन्त्रालयले नै स्वयंसेवकको रूपमा थुप्रै स्वास्थ्य कर्मीहरू मागेका छन्। सायद आज र भोलिमा चाहिँ अन्तिम दिन हो कि अझ निवेदन राख्ने। अब गाह्रो के भइदियो भने यातायात सबै सबै बन्द छ। स्वास्थ्य निर्देशनालय पनि झन्डै 160 जति सिटको लागि विज्ञापन गरेको थियो, यहाँ 18 गते अन्तिम म्याद थियो। कतिले त दरखास्त दिए, कतिले दिन पाएनन्। अब माथिल्लो तहको विशेषज्ञ डाक्टर साहबहरू एउटा पनि पाइएका छैन सुदूरपश्चिममा। जे जति जनशक्ति छ त्यस्तो परिहाल्यो भने चाहिँ नि हामी व्यवस्थापन गर्न चाहिँ सक्षम छौँ। म यो चाहिँ यहाँहरूको एफएम मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तै स्टाफ नर्सहरूदेखि लिएर स्वास्थ्य कर्मीहरूदेखि लिएर डाक्टरहरूले जे जति तपाईँको स्वास्थ्य तपाईँहरू कहाँ अहिले आवेदन दिएका छन् उनीहरू सबैलाई पनि काममा खटाउन सक्ने अवस्था हुन्छ यस्तो विपत्तिको बेलामा, त केही सोच्नु भएको छ त्यस्तो विषयमा?
होइन, हामी जनशक्ति नियुक्ति गरिराखेका छौँ। कतिजना चाहिने हो, अब कति केस आउँछ होइन, त्यसमा भर पर्छ। जनशक्ति छिट्टै 2-3 दिनभित्र नै नियुक्ति हुन्छ।
अनि
अब जति निवेदन दिएको छ 100%लाई त राख्न नसकिएला, किन त्यसको निश्चित नर्म्स हुन्छ होइन, बजेट कति हुन्छ, जति दरबन्दी कति थियो भनेर। तर पनि बढीभन्दा बढी मान्छे चाहिँ राखिन्छ सर यति बेला चाहिँ।
डाक्टर साहब, अर्को कुरा म के जान्न चाहेँ भने जस्तै यो नमुना सङ्कलन गरेर पठाउँदाखेरि अहिले भेरी प्राविधिक भेरी प्रादेशिक अस्पतालमा सरकारले यो ल्याब स्थापना गर्ने भनेको छ, सुदूरपश्चिममा यो स्थापना गर्न नसकिने कारण चाहिँ के हो?
प्रयोगशालाको लागि हामीले पनि प्रयास गरेका थियौँ, तर प्रयोगशालाको सामग्री अत्यन्तै धेरै महँगो छ। अनि त्यसपछि त्यसमा प्याथोलोजिस्टहरू, विशेषज्ञ डाक्टरहरू चाहिन्छ। प्रादेशिक प्रयोगशाला भन्ने त स्थापना त भएको छ सुदूरपश्चिममा पनि, तर त्यहाँ दक्ष जनशक्तिको कमीले गर्दा र अन्य सामग्रीको अभाव चाहिँ नै सञ्चालन गर्न सकिएको छैन। अब पहिले त काठमाडौँ मात्रै थियो, अब कम्तीमा पनि नेपालगञ्जसम्म सुरुवात भइदियो भने धेरै नै राहत हुन्छ यसले।
डाक्टर साहब, यो क्षेत्रको एउटा स्वास्थ्य क्षेत्रको नेतृत्व गरिरहेको निर्देशक पनि भएको कारणले गर्दा आम हाम्रा आदरणीय श्रोताहरूलाई जसले हाम्रो रेडियो सुनेर बसिरहनु भएको छ उहाँहरूलाई एउटा कुरा जानकारी गराइदिनुहोस्, यो विपदको बेलामा उहाँहरूले स्वास्थ्य सम्बन्धी के के सजगता अपनाउनु पर्ने हुन्छ?
एकदमै प्राय हरेक सञ्चार माध्यमले त्यही नै भनेका छन्, जस्तो हात नमिलाउने भनेको छ, हाच्यु गर्दा खोक्दाखेरि नाकहरू मुखहरू छोप्ने, रुमालले मास्क लगाउने, अनि कुनै पनि ठाउँमा छोयो बित्तिकै साबुन पानीले एकदमै हात धुने, अलिकति ज्वरो आयो खोकी लाग्यो भन्दैमा चाहिँ कोरोना हुन सक्दैन, घरमै एकदम रेस्ट गर्नुहोस् होइन, झोलिलो कुराहरू अलिक बढी खाने, पोषणयुक्त कुराहरू बढी खाने, अप्ठ्यारो भइहाल्यो भने नजिकको स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गर्ने। खास गरी बाहिरबाट आएका साथीहरू छन्, भारतबाट कतैबाट आएका छन्, त्यस्तो ज्वरोको शङ्का लाग्यो भने चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गर्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अत्यन्त व्यस्तताका बीच हामीलाई समय उपलब्ध गराउनु भयो, यसका निम्ति हार्दिक धन्यवाद डाक्टर साहब।
धन्यवाद यहाँलाई।